नमस्ते, म हुँ अभिराज राई। आज मिति 2082 सालको 10 महिना 1 गतेको दिन। आज हाम्रो एउटा सानो परिवार भेटघाट कार्यक्रम गर्नलाई मैले यो अगाडि क्यामेराका साथमा उभिएको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सोलु रमाइलो नेपाल च्यानल। यो भिडियो यो स्टार्टिङ हो। अब यो अन्तिमसम्म यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट अवश्य गर्नुहुनेछ। अब लागौँ भिडियोतर्फ। आजको यो स्थान योभन्दा अगाडि मैले युट्युबमा यही सोलु रमाइलो च्यानलमा राखिसकेको छु। तर आज बेग्लै खालको एउटा पारिवारिक भेटघाट, लगभग 3-4 घर 5 घर जस्तो आफ्ना आफन्तहरू, दाजुभाइ दिदीबहिनी भेटेर एउटा सानो भेटघाट कार्यक्रम गरौँ भन्ने हाम्रो उद्देश्यले यो स्थान हो। लप डाँडाले परिचित छ। लप डाँडाको भिडियो मैले अगाडि नै हालिसकेको भए पनि आज बेग्लै एङ्गल र मौसम, यति बेला यतिको मौसम छ। अहिलेको समय हो 2 बजेर 30 मिनट गएको छ। साढे 2 को समयमा यो मैले रेकर्ड गर्दैछु। म चाहिँ अलिकति अगाडि नै आएको भएर यो भिडियो खिच्न अगाडि नै खिच्न सकेको छु। अब हाम्रो एक घर हामी आयौँ भने अब 2 3 4 घर 5 घर हामी हुन्छ सायद आउँदै हुनुहुन्छ। यही हो, यही बाटो आउने हो। हामी वेटिङमा छौँ।
एकजना बहिनी क्या अस्ति नै।
ल, हाम्रो टिम चाहिँ लगभग हाम्रो टिम आउनु भएको रहेछ। ल, ढोक भेट गरौँ है। ल ल, नमस्कार सबैजना, नमस्कार।
ल ल ढोके है दाइ पनि।
ल ल,
यता चार रहेछ।
अब एक घर दुई घर भेटियो, अब बाँकी एउटा एक घर बाँकी रहेको छ।
तलपट्टि कृष्ण मन्दिरको छेउ यो रङमिनमा।
हामी 3 घर चाहिँ भेटिसकेका छौँ। अब यो उकालो जाउँ। ल, आजको टिम चाहिँ यति रहेको छ।
माथि माथि डाँडा छ रे।
अब अझै पनि हामी भेटघाट गर्न समय अझै पनि बाँकी छ। उकालो हिँड्यो कि सास बढिहाल्छ, मोटो जिउ। हाम्रो टिम चाहिँ यति भइसकेको छ। अबको केही समयपछि अर्को एकजना 2 3 4 जना जति बहिनीहरू थपिनुहुन्छ।
गइसकेर कलर।
यो लपडाँडाको सिन हो। यहाँबाट यो जहाज पनि अलिकति नजिकबाटै निहाल्न सकिन्छ। सबैभन्दा उचाइमा यो डेरा छ। धेरै वर्ष भइसकेको पनि यही डेरा होला सायद। साउनी उहाँ नै हुनुहुन्छ। यता च्याउहरू सुकाएछन्।
ल फाइनल्ली हामी यहाँ बस्छौँ, हाम्रो परिवार आउँदैछन्। बस्दैन होला, यही वरिपरि बसौँ ल। अब लप डाँडा भनेको चोक्टै चोक्टा छ, त्यस्तो राम्रो मैदान छैन। तलतिर त्यहीँ पहिरो गइरहेको छ। अब यता आगो पनि फुकिरहेको रहेछ। ल एकजना थप्नु भएको छ, अब बाँकी अझै पनि तिनजना कति छ अझै पनि। ल अर्को ल्याउनु त, यो त ठुलो छ, त्यो त सजिलो हुन्छ होला। त्यहाँ
नपार्ने दुई पक्ष।
दुई बक्सल त गरे त, हेर्नु त दुइटै गरे हो क्या। अँ
त्यो सामान दिनु पहिला।
ल एकजना हाम्रो एकजना बहिनी भर्खर फेरि जोडिनु भएछ। अब बाँकी को रह्यो?
एउटा लौ कान्छा लौ, पानी नखाऊ,
कालो देखिने भएछ। अब यति भयौँ, अझै पनि दुई तिनजना बाँकी छ, आउने हो कि नआउने हो अब प्रतीक्षा गरौँ। पहिलो आजको खुवाइ भनेको यो सुन्तला है त। ए ल
यहीँ बस्नु। दाइले फेरि दाइलाई मैले व्यवस्था गरिहालेँ नि मैले। ल दाइ
ए पक्नै
आफै यस्तो पिक्चर लाउन कस्तो
पहिलेदेखि अन रहेछ होइन?
अँ
यो टिको लाउने
ल हामी त खाएन, भोक लाग्यो।
ल हामी त खायो भाउजू, दिदी खायो है।
अब हाम्रो कार्यक्रम चाहिँ खानपिन हुँदैछ है यहाँनिर।
गोलो गोलो
चाल्नु न बस्दैन।
बस्दैन
मलाई पुग्यो,
खाने म भाइ तानिहाल्नु भयो।
कान्छाको
रमाइलो भयो पनि त।
पिकनिक जाने जानु मन
अब नभन्नु ल,
के नभन्नु कुकुरलाई? बुन्टु
कुखुरा मैले भगाउने हो, म भगाउँछु।
भगाउनु कि नै?
कुकुर भगाउनु हुँदैन बाबा।
किन
कुकुर सबजना छ।
कुकुरको? म भगाउँछु कुकुरलाई।
भगाउने होइन, भगाउने।
कुन्टे पाया गर्छु ल कुकुरलाई,
हजुर
किन मेरो खाइदियो, सिपी खाइदियो?
हेलो
के हुँदैन?
हेलो,
केही हुँदैन?
कुकुरले भोक लागेको छ पहिला।
हजुर पाजु,
ए के भएको छ अरे?
कुकुरले भोक्ने लागेको छ।
भोक लागेको छ?
हेलो
हङ्ग्री हो? Okay bye bye
hello,
Hungry boy. मैले यो दिएँ अनि पनि दिएँ।
हजुर पाजु।
ओके।
मैले पनि।
ल है, हाम्रो दाईले चाहिँ एकदम तिन पाने प्योर कोदोको गाउँबाट सोलुखुम्बु थुलुङ दुधकोसी वडा नम्बर 9 बाट चाहिँ यो हाम्रो अर्पणाजीले मगाउनु भएको होइन। अनि यो कुखुराको हड्डी पनि चबाउँदै हुनुहुन्छ होइन,
चपाइसक्यो एउटा बाँकी।
एउटा बाँकी छ। अनि को कोलाई मिस गर्न चाहनुहुन्छ तपाईँले?
यो मेरो च्यानलको सबै फ्यानहरूलाई सम्झिन चाहन्छु, सबै लाइक कमेन्ट सेयर सबैजना गर्नु।
हस् ओके। ओ चाहिँ के चाहिँ नक्कली नक्कली टाइपको फेरि आउने नि दिलबहादुरको दुखिया नक्कु कान्छी छोरी रहेछ नि। अन्तिम अन्तिम बिउ र
भ्यू
लगाइदिनु भयो टुप्पी।
दुईटा टिङ टिङ खरायोको टुप्पी कसलाई लगाइदिनु भयो? मम्मीले हो? हो, मजाको हड्डी गृह नि त,
म त यो त खान्छु नि।
यस्तो हड्डी गृह हुने कि यता कोचिनका
सबभन्दा पचाउन नसक्ने यही हड्डी हो।
Are you serious?
पुन्टे पख्नु है तपाईँहरूले, पख्नु।
कप ल्याऊ, कप म लगाइदिन्छु। को चाहिँ दिउँसो नि त डोकु डोकुका।
हाम्रो सोल्टी के हो, सलमरी सकाउनु भएको हो? कस्तो लाग्यो त तपाईँलाई?
हावाले उडाउँछ।
सोल्टिनीहरू यस्तो जिस्काम भनेको सोल्टी जिस्किने होइन त, लजाउनु भयो क्या हो दाजु?
मलाई त पर्दैन, अघि नै भइसक्यो।
खाने मैले खाइसक्यो।
यो होला होइन कला तिम्रो?
चिकन मात्रै बाँकी रह्यो, बाँकी।
सितन सुकुटी के चाहियो तपाईँलाई? तोङबा? उवा उवा उवा, अँ म त नखाने पुग्यो।
ए मारा बिक्तम छ ल।
Thank you. आमा सालीले पुरा के अरे कान्छी सालीलाई मात्रै दिन्छु भनेको त मलाई पनि दिनुभयो फर्स्ट टाइम भेनाजुले।
त्यहाँबाट झन् भने तिम्रो।
आजभोलि माया मारिदिनु भयो क्या मेरो। कान्छी सालीले छोएको मात्रै लिने रे क्या फेरि। आमा आमा अब म बोलिनँ, अब भेनाले मलाई माया मारिदिनु भयो, उयो एउटा हाम फालेर मर्नु पर्यो जस्तो छ।
आम फालेर मरौँ कि त्रिचोलीको
मर्छु आमा।
कसैले केही भनेको?
यो
म अब हाम्रो दिदीलाई चाहिँ रिस उठ्यो है फेरि, कान्छी साली भनेर हेर्नु। कसलाई मिलाउनु चाहनुहुन्छ भन्नुहोस्।
ल्याउनु कि के र?
हामीले खाइ नसकेर यहाँ हाम्रो पप्पी पनि कुकुर पनि आउनु भएको छ, हामीलाई के अरे खानालाई मद्दत गर्नुभएको, हामीलाई बचेको कुचेको चाहिँ उहाँले सबै सकाउन हेल्प गर्नुभएको। त्यसै गरी यो उहाँ तपाईँको हो दियान श्रेष्ठ चाहिँ हाम्रो कुकुरले धेरै माया गर्नुहुँदो रहेछ। के ल्याएर आउनुभयो दियान? के हो त्यो? ओहो, यहाँ देव श्रेष्ठ चाहिँ होइन पुरा ह्यान्डसम न ह्यान्डसम। तपाईँको गर्लफ्रेन्ड छैन? छैन?
छैन।
छ। अस्ति त अस्ति यसो भन्नुभएको थियो मलाई, स्विमिङ खेल्न जाँदा मलाई कस्तो मन पर्यो भन्नुभएको थियो दि.
छैन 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 छैन।
झुटै झुटै, प्रमिस। ओहो दियान, दियान लडे अबदेखि पानी खाने कि नै? इन्जेक्सन हालिदिनुहुन्छ है। बोयफ्रेन्ड छ?
तपाईँको
को हो भन्नु त?
डन बनेका डन डन
कहाँ हुनुहुन्छ? चाहिँ दुईजना डनहरू हुनुहुन्छ, एउटा देव डन अनि अर्को चाहिँ तपाईँको नाम के हो डनजी? बिर्सेँ, माफ गर्नुहोस् होला।
परिता।
पर्जित डन। ल सोध्नुहोस् देव डनले।
तपाईँको बोयफ्रेन्ड छ कि छैन? छैन। छ होला, छ भएर ब्रेकअप भइसक्यो।
Oh my god,
handsome थियो कि अनह्यान्डसम थियो?
oh my god, oh my god, question सोधेको सोधेकै छ दुईजनाले।
handsome. मनमा आउँछ कि आउँदैन?
अब अर्को
आउँदैन। अब म सोध्छु तिमीलाई, अब म सोध्छु,
ल ल ल ल, ओके ओके, डन डनले
तिम्रो गर्लफ्रेन्ड छ? छैन। तिम्रो के होला? अनि तिम्रो
छिटो सोध्नु, छिटो सोध्नु।
तिम्रो एक्स बोयफ्रेन्ड छ? अनि तिम्रो
के एस भनेको हो देव डन?
एक्स गर्लफ्रेन्ड छ उसको?
ओ हो, अजित जी भन्नुहोस्, जनता जान्न चाहन्छन्, छ कि छैन?
एक्स बोयफ्रेन्ड
साँच्ची छैन?
छैन।
ल तपाईँ दुईजनालाई म सोध्छु ल, मम्मी मनपर्छ कि बाबा? एउटा मात्रै चुज गर्नु पाउँछ।
Mummy mummy mummy.
तपाईँ को एउटा? ओके, एउटा दुईटामा अप्सन छैन, only one, you have to say only one. छिटो छिटो छिटो, टाइम अप हुन लाग्यो है, नभए
10 9 8 10 9 8 mummy 7 mummy र बाबा।
ल गो को को छिटो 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 छिटो। okay, तपाईँलाई के अरे निरु छ्यामा मनपर्छ कि कला छ्यामा?
कला छेमा।
ओ ताली बजाइदियो सबैले, ताली ताली।
को? निरु छेमा, निरु छेमा।
तपाईँलाई ऊ दियान मनपर्छ कि देव?
दुई।
ओ दियान, तपाईँलाई देव मनपर्छ कि यो दिदी? दिदी। कला छ्यामा मनपर्छ कि प्रसिना छ्यामा?
कला पसिना
सबै। मम्मी मनपर्छ कि बाबा?
छेमा, छेमा पछाडि आइछु त।
ओके, गर्नु सबैले गरिदिनु।
माइक।
उहाँ एकदम टेन्सनमा हुनुहुन्छ किनभने कुरा के भयो के भएछ मलाई थाहै छैन। त्यसैले यहाँ उहाँको बहिनीले चाहिँ इन्फर्मेसन गर्नुभएको रहेछ। हेर्नु न हेर्नु न, यस्तो उहाँको बहिनीले चाहिँ इन्फर्मेसन गर्नु बिर्सिनु भएछ। बिचमा आउने को हो? ह्याटो। तपाईँ एकदम टेन्सनमा हुनुहुन्छ हो?
हाम्रो राजालाई चाहिँ खानेकुराले पुगेर टक्क बसिरहनु भएको छ है हामीलाई कुरेर। यता चाहिँ अझै खानपिन हुँदैछ, एकदम खानपिन अझै हुँदैछ होइन। टक्क लाएर पर पर चाहिँ नाचिरहनु भएको छ, भिडियो हेरिरहनु भएको छ, नाच्नलाई रेडी सुटिङ हुँदैछ है यहाँ चाहिँ। तपाईँ के भन्न चाहनुहुन्छ मिस पर्सिनाज्यू?
म चाहिँ के भन्न चाहन्छु भने आज माघे सङ्क्रान्ति धेरै रमाइलो भयो। अनि त्यसपछि सबैलाई ह्याप्पी साउने सङ्क्रान्ति ढिलै भए पनि भन्न चाहन्छु।
यहाँ सबै रमाइलोको लागि नै बस्या हो नि हामी यहाँ। कुखुरा लोकल पालेका छन्। तलै जाउँ न तलै। हान्नु मेरो यहाँ। हाम्रो दिदी एकजना छुट्नुभयो आज भर्खर आउनु। के ल्याउनु पर्यो दिदीले?
Mini water.
यहाँ चाहिँ के न के छ है यहाँ। हाम्रो आजको भेटघाट कार्यक्रम सकेर हामी घरतिर लाग्दैछौँ। हाम्रो परिवार हो है, त्यो देखेको चाहिँ हाम्रो परिवार हो।